जिल्ला समन्वय समिति काठमाडौँले काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि काठमाडौँका सबै पालिकाहरूसँग प्रभावकारी रूपमा समन्वय गरिरहेको छ। जिससले काठमाडौँ जिल्लामा सञ्चालित पूर्वाधार विकासका कार्यक्रमहरूलाई सरल, सहज र प्रभावकारी बनाउन आवश्यक समन्वय गरिरहेको छ। जिससले काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि आवश्यक समन्वय गरेर कार्य गरिरहेको जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालले बताउनु भएको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि पनि जिससले सबै पालिकाहरूसँग समन्वय गरेर कार्य गरिरहेको छ। जिल्ला समन्वय समिति काठमाडौँले काठमाडौँका सबै नगरपालिकाहरूसँगको समन्वयलाई प्रभावकारी बनाई आगामी दिनमा जिल्लाको समग्र विकासलाई अझ बढी व्यवस्थित बनाइने जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालको भनाइ छ। काठमाडौँ जिल्लाका पालिकाहरूलाई प्रशासकीय भवन निर्माणका लागि जिल्ला समन्वय समिति काठमाडौँले सहयोग गरिरहेको छ। जिल्ला समन्वय समिति काठमाडौँले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्याल र शाखा अधिकृत मधु अर्याल खनाल।
भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालयले यो काठमाडौँ जिल्ला लगायत 13वटा जिल्लामा यो गरिब परिवार पहिचान तथा परिचय पत्र वितरणका कार्यक्रम यो वर्ष असारसम्म सम्पन्न गर्ने भनेर कार्यक्रम राखेको छ। त्यो कार्यक्रमका केही कम्पोनेन्टहरू हामीलाई दिएको छ। खास गरी तालिम, प्रशिक्षकहरूलाई तालिम दिने, केही लजिस्टिक ट्याब्लेटहरू र केही लजिस्टिकका कुराहरू, ब्याग झोला लगायतका कुराहरू दिने र तालिमको व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। सो सन्दर्भमा अब नगरपालिकाबाट छनौट भएर मनोनयन भएर आउनुभएका प्रशिक्षकहरू, जसले त्यो कार्यक्रममा प्रशिक्षकहरू जो नगरपालिकाहरूले नियुक्त गर्ने गणकहरू र सुपरिवेक्षकलाई प्रशिक्षण प्रदान गर्नुहुनेछ। र त्यस लगत्तै हामी अब फेरि करिब करिब 21-22वटा तालिमहरू हुन्छन्। त्यो तालिम हामी स्थानीय नगरपालिकाहरूमा विभिन्न प्याकेजमा तालिम कार्यक्रममा अगाडि बढाउने कार्यक्रम रहेको छ। र अर्को भनेको स्थानीय तहको स्वमूल्याङ्कन सम्बन्धी कार्यक्रमको त्यो मूल्याङ्कन अब मन्त्रालयबाट त्यो कार्यविधिमा केही सूचकहरू थपघट भएको हुनाले त्यसलाई पनि अपडेट गर्ने प्रक्रियामा रहेको भनेर मैले स्थानीय तहमा बुझेको छु। अब त्यहाँबाट विवरण आउँदा बित्तिकै उहाँहरूले हाम्रो स्वमूल्याङ्कन सिद्धियो, यसमा पृष्ठपोषण गरिदिनुहोस्, हेरिदिनुहोस् भनेर स्थानीय तहबाट आउन साथ हामी फेरि अब अलिकति त्यसलाई भेरिफाई गर्ने, हेर्ने, कागजहरू अध्ययन गरेर हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू सम्पादन गर्छौँ। र अर्को स्थानीय तहको वित्तीय जोखिम को एउटा अर्को कार्यक्रम छ, वित्तीय जोखिम मूल्याङ्कन। त्यसको सन्दर्भमा पनि कार्यविधिहरू भएको छ। म यो हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको यो PLGSP अन्तर्गत रहेको इकाइले हामीहरूलाई केही एक दुई दिनको अन्तर्क्रिया राखेको छ र तालिम पनि दिइसकेको अवस्था छ। र यही महिनाभित्रमा प्रमुखज्यूहरूसँग पनि, प्रमुख उपप्रमुखज्यूहरूसँग पनि उहाँहरूले अन्तर्क्रिया गर्ने कार्यक्रम छ। र त्यस पछाडि लगत्तै स्थानीय तहका प्रमुखहरू, प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत अन्य यसमा संलग्न हुने अन्य व्यक्ति पदाधिकारीहरूलाई पनि फेरि प्रशिक्षण गरेर यो मूल्याङ्कनको काम अगाडि लाने प्रक्रिया रहेको छ। त्यस्तै अब हामीले अस्ति भर्खर समीक्षा प्रतिवेदन सकेका छौँ र समीक्षा प्रतिवेदन पनि अब यो प्रकाशनको तयारीमा हामी रहेका छौँ। जिल्लाको अब गत सालमा नै यो अभिलेख सूचना केन्द्र, हाम्रो अभिलेख तथा सूचना केन्द्रहरू स्थापना गरिएको थियो। त्यसलाई अब कोभिड लगायतका विभिन्न कारणले गर्दा त्यसलाई व्यवस्थित हुन सकेको छैन। अब त्यो केन्द्रमा हामीले सबै स्थानीय तहहरू, सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरू, निकायहरू, त्यस पछाडि प्रदेश सरकार अन्तर्गतका निकायहरू, त्यसपछि गैर सरकारी सङ्घ संस्थाहरूबाट भएका सम्पूर्ण गतिविधिहरूलाई जिल्लामा एकीकृत ढङ्गले अलिकति सूचनालाई अलिक व्यवस्थित ढङ्गले राख्ने, त्यसमा प्रतिवेदनहरू, प्रकाशनहरू, किताब पुस्तकहरू, विवरणहरू जे जति उपलब्ध हुन सक्छन् ती विवरणहरूलाई कम्तीमा हाम्रो यहाँको सूचना केन्द्रमा अलिकति व्यवस्थित ढङ्गले राख्नलाई अलिकति प्रयास भइरहेको छ।
गरिबी निवारण मन्त्रालयले जिल्ला समन्वय समितिलाई स्थानीय नगरपालिकाहरूमा प्रशिक्षकहरूलाई तालिम दिनका लागि 63 जना उम्मेदवार छनौट गरेर उनीहरूलाई टट तालिममा पठाउने जिम्मा हामीलाई दिएको थियो। हामीले काठमाडौँ जिल्लाभरिबाट 63 जना प्रशिक्षक छनौट गरेर टट तालिमका लागि धुलीखेलमा पठाएका थियौँ र उहाँहरूले त्यो तालिम लिइसक्नु भएको छ। अब सम्बन्धित नगरपालिकामा गएर उहाँहरूले नगरपालिकाले छनौट गरेका व्यक्तिहरूलाई तालिम प्रदान गर्नुहुनेछ र उहाँहरू चाहिँ सम्बन्धित नगरपालिकामा गरिबी पहिचान गर्नका लागि खटाइनुहुनेछ। हामीले एउटा त्यो काम गरेका छौँ। त्यस्तै अर्को प्रदेश पूर्वाधार विकास कार्यक्रमको लागि अहिले योजना छान्ने क्रम चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यस्तै समन्वय समितिले वार्षिक साधारण सभा र समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। त्यस्तै नगरपालिकाहरूमा प्रशासकीय भवन तथा वडा कार्यालय भवन निर्माणका लागि जिल्ला मौद्दात कोषबाट रकम उपलब्ध गराउने र नगरपालिकाहरूले निर्माण गरेका भवनहरूको अनुगमन गर्न जाने काम पनि गरिरहेको छ।
काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि जिल्ला समन्वय समितिले काठमाडौँका सबै पालिकाहरूसँग आवश्यक समन्वय र पहल गरिरहेको जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्याल र शाखा अधिकृत मधु अर्याल खनालले बताउनु भएको छ।
चाहे सङ्कट व्यवस्थापनका कुराहरू हुन्, चाहे विपद व्यवस्थापनका, सङ्कट व्यवस्थापन भन्दा पनि विपद व्यवस्थापनका कुराहरूलाई अहिले विपद फेरि अब यो कोभिडको कुरा आइरहेको छ, अब त्यसलाई पनि व्यवस्थापन गर्न सबै स्थानीय तहहरूसँग हामी पहल गर्ने नै छौँ। र स्थानीय तहमा अब अहिले हामी खास गरी अब यो जिल्लामा 31 जना मान्य सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू 20 जना प्रत्यक्ष र 11 जना समानुपातिक मान्य सांसदज्यूहरू हुनुहुन्छ। यो प्रदेश पूर्वाधार कार्यक्रम अन्तर्गत यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। करिब करिब 71 करोडका योजनाहरू हामीले अब प्रदेश तहमा पठाउन अन्तिम सूची तयारीको प्रक्रियामा रहेका छौँ। केही मान्यज्यूहरूबाट केही सूचीहरू अब आउने क्रममा पनि रहेको र यसलाई छिटै एकीकृत गराएर करिब करिब 71 करोडका योजनाहरू हामी प्रदेश मन्त्रालयमा अनि त्यस पछाडि स्थानीय तहहरूमा योजना छनौट गरेर त्यसलाई पठाउनेछौँ। र त्यो कार्यक्रममा मान्यज्यूहरूकै अगुवाईमा नेतृत्वमा हामी त्यसलाई अलिकति छिटो ढङ्गले त्यसलाई निर्धारित समयमा निर्धारित प्रक्रिया र निर्धारित गुणस्तर अनुसार काम सम्पन्न गर्नलाई हामीले स्थानीय तहमा उहाँहरूलाई अनुरोध गर्नेछौँ। अब मान्यज्यूकै तर्फबाट पनि हामी त्यो कार्यक्रममा अनुगमन गर्ने र छिटो छिटो सम्झौता गर्ने, छिटो छिटो काम गर्ने वातावरण मिलाउने प्रयास गर्नेछौँ। र त्यसबाट अरू प्रशासनिक सपोर्ट, प्राविधिक कुराहरू लगायतका कुराहरू फेरि हामी हाम्रो जिससको तर्फबाट गर्नेछौँ। र त्यो कार्यक्रम ठुलो कार्यक्रम हो यो जिल्लाको लागि, काठमाडौँको लागि। त्यो कार्यक्रममा अलिकति कार्यविधिमा व्यवस्थित कुराहरू छन्। अहिले बागमती प्रदेश सरकारले बनाएको कार्यविधि 3वटा कार्यविधिमा त्यो कार्यविधि अनुसारका योजनाहरू छनौट भएर आएका छन् र त्यसलाई अलिकति हामीले सिलसिलाबद्ध गराएर कानुनको ढाँचामा प्रक्रिया पुऱ्याएर प्रदेशमा लानेछौँ र माघको 15 सम्ममा ती आयोजनाहरू स्थानीय तहबाट अगाडि बढ्नेछन् भनेर भन्ने कुराको हामीले अब पहल पनि गर्दैछौँ र तयारी पनि गर्दैछौँ।
महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानका सन्दर्भमा जिल्ला समन्वय समितिले सम्पूर्ण नगरपालिकाबाट जनप्रतिनिधिहरू र सामाजिक विकास शाखाका कर्मचारीहरूको भेला गरेर एउटा कार्यक्रम सञ्चालन गरेको थियो र त्यो एक प्रकारको तालिम जस्तो पनि थियो। उहाँहरूलाई जिल्ला आफ्नो सम्बन्धित कार्यालयमा गएर कसरी यो 16 दिने अभियान लगायत वर्षभरि नै महिला हिंसा न्यूनीकरणका लागि कस्ता कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने सम्बन्धमा त्यो एक प्रकारको तालिम नै थियो। र अरू जिल्ला समन्वय समितिले आफ्ना वार्षिक क्यालेन्डर अनुसारका कार्यहरू पनि सञ्चालन गर्दै आइरहेको छ र हामीले गर्ने कामहरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालयहरूको समन्वय गर्ने अनि गैर सरकारी संस्थाहरूको वार्षिक समीक्षा गर्ने लगायतका समन्वयकारी कार्यहरू नै हुने गरेका छन्।
जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्याल जिससले काठमाडौँ जिल्लाका पालिकाहरूले गरेका कामहरूको नियमित रूपमा अनुगमन पनि गरिरहेको बताउनुहुन्छ। काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका साथै काठमाडौँ जिल्लावासीलाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रदान गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूसँग जिल्ला समन्वय समिति काठमाडौँले आवश्यक समन्वय गरिरहेको जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले बताउनु भएको छ।